कोदिने के हुने अन्त तेर्पा बाह्र।
ल है साथीहरू, यो सल्यानको पाथिहाल्नातिरको रोडको यहाँको अवस्था चाहिँ यस्तो छ।
सल्यान रे, सल्यान होइन,
सल्यान हो यो।
रोड यार बागचोर नगरपालिका कति पर्छ काका?
यहाँ पनि सल्यान है।
अनि यो चाहिँ पाथिहाल्नादेखि अगाडि हो को यस्तो छ बाटोको अवस्था। यहाँ खन्दा खन्दा हालत खराब भइसक्यो। यहाँ केले छोयो अरे तल?
दिवेन्द्र सर।
यहाँ फले आलु बन्दाको खेती भ्याट
अनि यहाँको टक्क आलु बन्दको लग्या भ्याट काट्छन् नगरपालिकाले, अनि बाटो बनाउँदैनन्।
बाटो बनाउँदैनन्।
खाल्टो यस्तो छ मान्छे पुरिन जस्तो।
जा पूछ क्या।
यहाँ चाहिँ यस्तो छ अवस्था, टक्क बाटो। हाम्रो गाडी चाहिँ उता फर्किया छ होइन। अनि यहाँ टराई हुँदैछ।
अघि न भर्खर मेरो साहबहरू चिल्ला गाडीमा जान्मा।
हितीबाट
ए हो तोरो कामले के भन्छ यार कोटमौलादेखि तल
हिती नै जाकिनु पर्ने कि यस्तामा बल्ल मजा आउँथ्यो कि।
Control, control.
जागिएको त आज हिलैन महिना घर जान्छ मेरो
उता त जाकिया पनि
यत्रो यत्रो खाल्डोहरू छन्। ल ल अलि हल्लाम भस्मी हो र फोहोर अगाडि अगाडि अटिन अटिन यत्तिकैमा हो निक्ल्यो निक्ल्यो।
चान्स पायो कि नेपालीले गर्छ।
यो गाडी चाहिँ निस्किसक्यो। अब हाम्रो पालो छ होइन, के हुन्छ हेरौँ। ल है साथीहरू, यो चाहिँ सल्यानको बागचोर नगरपालिका–१०, यो कता पाथिहाल्नादेखि अगाडिको बाटो हो। यस्तो बाटो यहाँ मात्रै नभएर धेरै ठाउँमा यस्तै छ। अनि यो चाहिँ नगरपालिकाले हो कि वडाले टक्क बनाउनु पर्ने है। यो एकदम बिजोग छ गाडी नचढेर यहाँको चाहिँ। अहिले गाडी धौधौका निकालियो।
ढुङ्गा हाल्नेमा 3 ट्र्याक्टर लाग्नु नि,
3.5 4
3-4 ट्र्याक्टर लाग्नु ढुङ्गा। अँ।
यो
खत ल्याउनु पर्ने।
ढुक्कै फस्छ क्या।
सम्भावनै छैन त्यहाँ। म जस्ता दुईटा मान्छे सँगै खौलामा हाल्नुपर्छ, एउटा खौलामा चेप्टो बनाएर बल्ल त्यहाँ खौला भाटेला त्यत्रा खौला छन्।
काका पनि हुँ गाडी ल्याउनु हुँ जानुभयो कि फसेर आउनुभयो यहाँ?
म दिएन क्या, मलाई घरबाट आउँ।
हजुर
ए
के भयो?
1 hour later.
ल है साथीहरू, यो हो सल्यान बागचोर हुँदै कोटमौला हुँदै पाथिहाल्न जाने बाटो। यहाँ चाहिँ बाटोको अवस्था एकदम खराब छ, बस फसेर एकदम गाह्रो भइरहेछ यहाँनिर चाहिँ। अलि यतै काट्नु, यतै यतै ए बट्टा छेउतिर आउला क्या लड्की तान्दै हो क्या अहिले हो
यो टु व्हिलर फेरि तल
के यो यसलाई पनि गाह्रो छ। तर यहाँ ती चिप्लिनु पर्छ, यता गइदिया भए त फेरि
गाडी बाइक चिप्ल्यो क्या अहिले।
यी हिती माथि फसेको फेरि। मासु भात पाइयो, यस्तो बाटो पाइयो। धन्न हामीले निकाल्यौँ, माथि साइड ला भए बस जाकी जान्थ्यो। ल ल ल दिनु पर्यो तोरो। अवस्था चाहिँ त्यो बस फेरि फसिसक्यो। ल अब लागिन्छ हामी चाहिँ।